सबैजनालाई welcome welcome मेरो च्यानलमा भन्दै म सिर्जना अनि न्यू डे न्यू ब्लगको साथमा उपस्थित भइसकेको छु साथीहरू। मेरो भिडियो चाहिँ धेरै भइसक्यो नआएको, साथीहरूलाई किन आएन भन्ने गुनासो लागिराखेको छ होला, तर मैले अन्तिम भिडियोमा पनि भनेको थिएँ मेरो अपरेसन हुँदैछ भनेर। अपरेसन चाहिँ सक्सेसफुल भइवरी म रिकभर भइसकेको छु साथीहरू। अहिले चाहिँ म रेस्ट जोनमा छु, रेस्ट गरिराखेको छु। त्यही भएर मैले भिडियो बनाउनु उचित ठानिनँ, त्यही भएर भिडियो बनाइनँ साथीहरू। मैले आज चाहिँ हजुरहरूलाई कतिजना मेरो साथीहरूलाई किन आएन भन्ने अपेक्षा राख्नुभएको छ भने चाहिँ मेरो पथरियाको अपरेसन भएको कारणले गर्दा मैले भिडियो बनाएको थिइनँ। त्यही भन्न, त्यही जानकारी दिनको लागि मैले यो भिडियो बनाएको छु। हेर्नु न, सानो बेबी छ, सानो बेबी पनि यहाँ भिडियोमा आउन खोजेको खोजेछ साथीहरू। अनि गर्मी छ, एकदम गर्मी छ। गर्मी नभएको भए त आज 8-9 दिन भइसक्यो, घाउ निकै नै निको भइसकेको छ। गर्मीको कारणले चाहिँ अलिक ढिलो हुँदैछ त्यतातिर कस्तो छ गर्मी, को को कताबाट हुनुहुन्छ, इलामतिरबाट हुनुहुन्छ भने चाहिँ म पक्कै हजुरहरूतिर आउँछु, मलाई निमन्त्रणा गरिदिनु भन्दै। हेर्नु न बाबु रोएको रहेछ, बाबु मोबाइल चलाउने अरे। अब मैले बाबुलाई बोकेको पनि छैन नि त, यसो बसेर उसलाई हेरेको मात्रै छु, बोकेको छुइनँ। त्यही भएर मामुले नबोकेको भएर होला बाबु एकदम झगडा गर्ने भएको छ मामुसँग। अनि I hope अरू सबैजना सन्चै हुनुहुन्छ होला। यो गर्मी मौसममा बाहिर ननिक्लिनु, घाममा अब काम पर्यो भने त बाहिर निक्लिनै पर्यो, काम भएन भने चाहिँ बाहिर ननिक्लिनु होला साथीहरू। एकदम शीतल चिसो ठाउँमा बस्नु होइन। अनि पथरियाको अपरेसन गर्दा पनि यो जाडो मौसममा चाहिँ भरिसके अब जटिलै अवस्था आयो भने त नगरी पनि हुँदैन, तैपनि जटिल अवस्था आएन यदि इनकेस अब अपरेसनहरू गर्नुपर्ने छ, तर आफूलाई त्यसको दुखाइहरूको केहीको महसुस छैन भने चाहिँ जाडो महिनामा गर्नु एकदम सजिलोसँग निको हुन्छ छिटो। हुन त मलाई गर्मीले गरेर गाह्रो भएको, त्यस्तो धेरै गाह्रो त हुँदैन रहेछ साथीहरू। ल ल ल ल ल सानो, आजलाई यति नै मैले हजुरहरूलाई जानकारी दिन आएको। मेरो भिडियोलाई सब्सक्राइब गर्नु, माया नमार्नु होला, अनि लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला है साथीहरू। बाई।